छोरी स्कुल गई, जेठी छोरी पानी लिन गई। के गर्नु, आज काजीले घरमा आएर यत्रो उत्पात गरे। आफ्नै आँखा अगाडि छोरीलाई हातपात गरेर त्यो जात्रा गर्दा मैले केही हेर्न सकिनँ। छोरो विदेशबाट आउँदैछ खबर पाइयो, तर त्यो कुलङ्गार आए पनि के नआए पनि के, त्यसलाई झन् विदेश पठाउँदा अलिकति भए पनि सुख शान्ति पाइन्छ होला भनेर काजीसँग त्यत्रो पैसा ऋण काटेर ब्याजमा विदेश पठाएँ। एक पैसा पठाएन। अब आएर पनि त्यसले ऋण तिर्ने होइन। कौवालाई पेल पाक्यो अर्छन बिस्मत भन्ने उखान त अरूलाई होइन मेरै लागि बना जस्तो लाग्यो मलाई। हे भगवान, अब यो काजीले घरमै आएर यस्तो गर्छ भने मेरा दुईटा कलिला छोरी, बाँसका मुना जस्ता छोरीलाई बाटोघाटो भेट्यो भने त्यसले के बाँकी राख्ला, के गर्ला? कस्तो भिड पऱ्यो भगवान, मलाई सहारा दिनु भगवान, म सधैँ यसै गरी बसु। गरिबीले थिच्या त छँदैछ, त्यहाँ माथि एउटा छोरा सहारा भनेर भनेको त्यसले पनि गु खायो गु। त्यसको अनुहार हेर्न मन छैन, तर के गर्नु, कति बेला तेर्सिन्छ त्यो, तेर्सेन के नतेर्सेन के, के गर्नु? म बुढाको दुःख कसैले बुझ्ने होइन, नबुझ्ने छोराहरू भएर के काम। छोरा भएन भनेर बिस्मत गर्नु पनि बेकार रहेछ। मलाई त अहिले छोरा भयो भनेर बिस्मत गर्न मन लागिरहेको छ, के गर्नु? कस्तो दिनमा जन्मलेछु दिन पनि अभागी खप्पर रहेछ। मैले त दुःख पाएँ पाएँ, ती दुईटा छोरीहरूले साह्रै दुःख पाउने भए। कान्छी छोरीले मलाई जसरी पनि पढाउनु है बाबा भनेर भन्छ। आफ्नो हकिकत यस्तो छ, कमसेकम विदेश गएको छोरो बहिनीको भविष्य अनि बुबाको गति सबै बुझेको छ। त्यसले बुझेन, त्यसले बुझेन र अब पनि बुझ्दैन जस्तो लागिरहेको छ मलाई।
ए सीता, पख न पख, किन नबोली गयो कि?
किन आउनुभएको यहाँ? अहिले फेरि कसैले देख्ला, जानुहोस् तपाईँ।
आखिर किन किन सीता, मैले त्यस्तो के गल्ती गरेको छु र? मसँग बोल्नै मान्दैन तिमी।
गल्ती तपाईँको होइन, तपाईँको बाबाको हो। हाम्रो घरमा आएर विध्वंस मचाउनु भयो। भले हामी धनको गरिब होलाौँ, तर मनको धनी छौँ।
तिमी पिर नगर सीता, यो विषयमा म घरमा गएर कुरा गर्छु।
भयो, अब हाम्रो कुरा बाबासँग गर्नु पर्दैन। अहिले त यस्तो गर्नुहुन्छ, भोलिको दिनमा हामी बोलेको थाहा पाउनु भयो भने के गर्नुहुन्छ?
म बाउ जस्तो छैन।
आखिर हजुर पनि त्यही काजीको छोरा त हो नि। हजुरको शरीरमा पनि त त्यही काजीको रगत बगिरहेको छ।
सबैभन्दा ठुलो घाउ बन्यो। स्वर्ग स्वर्ग यो कस्तो स्वर्ग, जहाँ माया नै अधुरो भयो। स्वर्ग स्वर्ग
सीता, म तिमीलाई धेरै माया गर्छु।
जहाँ आफ्नै मुटु पराई भयो। स्वर्ग।
आँसु झर्छ, मन रुन्छ, एउटै माया दुई टुक्रा मुटु। परिस्थितिले जिते होला, प्रेममा म हारेर बसे, मनको पीडा कसलाई सुनाऊ।
नमस्ते दादी, कहाँ पुगेर आउनु भएको?
नमस्ते। म माथि गाउँतिर गएर नानी।
ए, अनि प्रीति दिदी चाहिँ कहिले आउनुहुन्छ?
अब प्रीति दिदी अहिले बिदा भएको छैन, गाउँमा आएर नि काम छैन, अब बिदा भएपछि आउँछ।
ए हस् त।
ओहो, माइतीले चाहिँ प्रगति गरे नै हो। सुन्तला फला खान् यसो बिहान बिहान माइत यसो सुन्तला घाटीतिर घुम्न आएको, एउटा सुन्तला चाहिँ चाखौँ क्या हो, कस्तो चाहिँ होला त, मिठो त मिठै होला। कति साह्रो हो यो सुन्तला हो कि के हो यो? त्यो त चाखौँ। ओहो, यस्तो अमिलो होइन यो सुन्तला हो कि यो कागती हो? यो नुन खोर्सानीसँग चोपेर खानु जस्तो रहेछ यो। के खानु यस्तो? तर अर्को बोटतिर बिहान बिहान मुख मात्र अमिलो। यो त राधे होइन भने, पहिला त लिगोरी थिए, अहिले त मोटाएछ म जस्तै। म त छोराछोरी जन्माएर मोटाएँ, यो चाहिँ के खाएर मोटाइछ? राधे कहाँ आएन कि तँलाई चाहिँ त कुरा गर।
अनि बिजुली कहिले आइस् त माइत?
आएको नि हिजो अस्ति।
बाटोमा बोलाउँछ यार यो। भन के भन्न बोलाइस्? के हो जस्तो नाम बिजुली त्यस्तै त पक्क बोलेछस् त।
बलिहाल्छ नि बिहे गरेपछि, बुढोले गरगहनाले छपक्क लगाइदिएछन्, त पनि बिहे गर न, त पनि बलिहाल्छ नि म जस्तै।
मेरो त अहिले बिहे गर्ने सोच छैन, म त गाउँमा केही गर्न चाहन्छु।
हो त्यही भनेर बस, त्यही भनेर बस।
ल ल म गएँ, मलाई अलि हतार छ ल।
ल ल, कसैलाई नभएको ढिला यसलाई हुँदो रहेछ। पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ।
राधा आइपुग्यौ?
आइपुगेँ।
हिजो त मलाई कस्तो धेरै डर लागेको थियो, तिम्रो बाले त कतै थाहा पाउनु भएन?
नै, त्यस्तो केही त भन्नुभएको छैन, तर दायाँ बायाँ केही कुरा थाहा पायो भने तँलाई यो गाउँदेखि टाढा पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो ठट्टा गर्दै।
यदि यो कुरा सत्यमा परिणत भयो भने त म तिमी बिना बाँच्नै सक्दिनँ। त्यही भएर अब हामी भेट्न अलिकति कम गरौँ है।
यस्तो कुरामा पनि सिरियस हुने हो त? के भन्नुहुन्छ भनेर मन चोर्न पो खोजेको त। लाटा। अब हामी काजीको अन्यायको विरुद्धमा लड्नुपर्छ।
राधा, यस्तो कुरामा तिमी मजाक नगर, म सहन सक्दिनँ। र काजीको विरुद्धमा त हामी जसरी पनि लड्ने नै छौँ र केही भएन भने यो गाउँमा केही अभियान भए पनि चलाउनेछौँ हामी। ल अब हामी छुटौँ है। म पनि मेरो साथीहरूलाई कुरा गर्छु, तिमी पनि तिम्रो साथीहरूलाई भनौ।
हस्।
सपना जोड्ने कुरा गर्यौ, हात छोडेर किन गयौ? जिन्दगी भर साथ दिन्छु भनी एकै पलमा किन बिर्सियौ?
होइन, यो केटीले के भयो हिजो आज एकोरेर बसे? के भयो? एकोरेर बसे कि बसे गर्छ, पढ्नु छैन छैन, केही छैन। के काम राखेको छु मैले? उहाँ सरले स्कुलबाट फोन गर्दै हुनुहुन्थ्यो, पढाइमा नि ध्यान छैन अरे भनेर। त के भयो तँलाई भन त?
के भएको छैन आमा मलाई एक्लै छोडिदिनुहोस्, म एक्लै ठिक छु।
ए एक्लै छोडिदिनु पर्यो अब मैले? तँलाई मैले दुःख गरेर पढाएको यही हो? अझै त भगेर बचिस्, कति जेल भाग्छस् होला।
ल होइन है मिना, यो त यहाँ दाउरा पनि मिलाइरहेको त, खाना पकाइस्?
घरमा के छ र? नुन भुटुन चामल केही पनि छैन। म सधैँ खोले खाएर बस्न सक्दिनँ।
हेत्तेरिका, भन्नुपर्छ नि त अनि, अब मलाई त के थाहा त। अब अहिले यस्तै भयो, खोले खाएर टारौँला, म भरे व्यवस्था गर्छु क्या।
अनि दाइ, मेरो परीक्षा आउँदैछ।
ए परीक्षा आउँदैछ, त्यो त राम्रो हो नि। अनि परीक्षाको तयारी चाहिँ कस्तो गर्दैछस्? हेर यसपालि त परीक्षामा प्रथम भएर पुरस्कार लिएर आउनुपर्छ, अनि तैँले दाइको इज्जत राख्नुपर्छ, बुझिस् नि?
हुन त हुन्थ्यो नि दाइ, तर मास्टरले परीक्षा फिस नतिरेसम्म परीक्षा दिन नआउनु भन्नुभएको छ। मेरो भविष्य नबिगारिदिनु है दाइ।
हेत्तेरिका, यति सानो कुरा के चिन्ता गरेको? तेरो दाइ हुँदाहुँदै यो राई कान्छाले जसरी पनि व्यवस्था गर्छु। बरु अहिले चाहिँ साह्रै भोक लागेको छ हौ बहिनी, यो दाउरा भरे आएर मिलाउँला है। अहिले चाहिँ जाउँ, त्यो खोले पकाएर पनि खाउँ है। ल
के गर्नु, पके पक घाँस लिएर आएको छु मैले तँलाई। के गर्नु, वनमा नि आफै भ्याउन पर्ने, घरमा नि आफै भ्याउन पर्ने। एउटी छोरी भकी पनि मामा घर गएर पढ्छु भनेर उता गइहाली। के गर्नु, कता कता भ्याउनु। ल बेहुनी छ, स्याहार गरे भने त कहिले नै मलाई पाल्थिस्। ल ल यति भरैलाई के गर्नु, गोबर पनि सोर्न छ, अब मैले सोर्नु पर्छ।
स्याउजी, एउटा मिठो चिया बनाउनु त।
बस न राई कान्छा, बनाइहाल्छ नि,
ल ल, अदुवा सदुवा हालेर एकदम मिठो कडक हुनुपर्छ है चिया चाहिँ।
भइहाल्छ नि राई कान्छा, बसिहाल न।
मेरो भतिजा आउँदैछ, अब हेर्छु यो गाउँमा कसले के गर्दो रहेछ। अब थाहा पाउँछ यो बलराम राई कान्छाको पावर के हो भनेर।
भयो भयो राई कान्छा, धेरै खोक्नु पर्दैन। तिम्रो भतिजो आए पनि केही लछर पचर लाग्नेवाला छैन।
हेर्नु पसले साउजी, त्यो काजीको घमण्डलाई यही चिया पिए जस्तो पिदिन्छु।
भयो भयो राई कान्छा, धेरै खोक्नु पर्दैन। यो आइतेलाई फेरि काइते होला।
हेर्दै जानु पसले साउजी, मेरो भतिज मात्रै आओस् न, लथार पाटो लाग्छ लाग्दैन म देखाइदिन्छु। गफ दिएको हो कि होइन त यो पसले साउजीलाई म देखाउँछु।
छोरा, के भयो अँध्यारो मुख लगाइरहेछस् त? तँ त काजीको छोरा पो होस् त बाबु।
काजीको छोरा? काजी साजीको कसैको छोरा होइन आमा। मलाई त यस्तो लागिरहेछ कि म एउटा शोषकको छोरा हुँ।
के भनिस् रे? फेरि भन् त। आफ्नो जन्म दिने बाउलाई शोषक भन्न तँलाई लाज लाग्दैन? कसको कुरा सुनेर आइस् तैँले? हँ?
कसैको कुरा सुनेको छैन आमा मैले। होइन, हाम्रो बाले गएर किन त हर्के काकाकोमा जहिले पनि धम्की दिनुहुन्छ? हँ? उनीहरूको भन्दा समाजमा इज्जत छ, मन छ।
इज्जत भनेको पैसा हुनेको मात्रै हुन्छ छोरा। तैँले केही कुरा बुझ्दैनस् अहिले, बिस्तारै बुझ्दै जान्छस्।
बस आमा, यो हजुरको भ्रम मात्रै हो। इज्जत पैसा वालको मात्र हुन्छ भन्ने।
चुप लाग त। होइन, त्यसकी छोरी राम्रो देखेर त त्यसलाई मन पराउन थालेपछि क्या हो भन् त? यदि तँ केटीसँगको केही कुराहरू मैले थाहा पाएँ भने म जतिको नराम्रो कोही पनि हुने छैन। तँलाई यो घरमा टेक्न त के यति सम्पत्ति पनि दिन्न, बुझिस्?
तरकारी पनि थोरै रहेछ, तिनजनालाई पुग्छ कि? अनि भात चाहिँ कति बसाल्नु? दाइ पनि आउनुहुन्छ कि आउनुहुन्न?
हामी यही खाँदै गरौँला, दाइ आउनुभयो भने फेरि बसालौँला नि त। जा त पढ, कति चाहिन्छ म बसाल्छु खाना।
हस् दिदी।
छोरी आउँदैन, छोरी आउँदैन। त्यो आउने भइदिया भए अनि बाउको माया भइदिया भए, बहिनीहरूको माया भइदिया भए एकल फोन यहाँ गर्न सक्थेन। त्यसले ऊ उहाँ परको त्यो राई कान्छालाई फोन गर्न पर्छ? हँ? त्यसलाई घरको मायै छैन, बाउको माया छैन, बहिनीको पनि माया छैन। त्यो त्यति निष्ठुरी हो। त्यसलाई यहाँ के आवश्यक परेको छ भनेर यहाँ घर आउनु लाग्यो। बुझिन्छ नि कुरो त। कमसेकम बुढो भएको बाउ, बहिनी पढ्दैछ, दुई दुईजना बहिनी, एकल फोन गर्दा त्यसको के जान्थ्यो? गाउँ गाउँका मान्छेलाई फोन गर्छ, निष्ठुरीको काहीँको। त्यस्ता निष्ठुरीलाई मैले के छोरो भन्नु? त्यसले त बाउ मानेकै छैन।
बेमानी।
दाइ बेमानी होइन कि बा, फोन नलागेको पनि त हुनसक्छ नि। यदि यो कुरा दाइको कानमा परिहाल्यो भने दाइले कति चित्त दुखाउनुहुन्छ होला। आउँदै हुनुहुन्छ होला नि। हामी यतिका मान्छे कोही पनि लिन गएनौँ। दाइले पनि के भन्ठान्नुभयो होला।
दुख्दैन त्यसको चित्त। त्यसको चित्त दुख्ने भइदियो भए म दमको रोगी, अलिकति पनि त्यसलाई मेरो माया भइदियो भए, तिमीहरूको माया भइदियो भए एकल फोन गर्ने थिएन। के को दुख्नु चित्त? त्यस्ता कुन चित्त छ र? गाउँ गाउँका मान्छेलाई चाहिँ उसले हप्ताको एकचोटि फोन गर्न हुने। यहाँ घरको अवस्था यस्तो छ, बाउ यस्तो अवस्थाका छन्, त्यसलाई अलिकति घरको याद आउनु पर्दैन। ठिकै छ, आफ्नो मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भनेको साँच्चै हो रहेछ छोरी, साँच्चै हो रहेछ।
बा, पहिला जे भयो भयो त्यो कुरा बिर्सिनुहोस्। दाइलाई पनि त विदेशमा केही समस्या परेको हुनसक्छ। दाइलाई हाम्रो माया नभएको भए आज घर फर्केर आउनुहुन्थ्यो त।
रहेछ तेरो दाइलाई हाम्रो माया प्रशस्त रहेछ भन्ने कुरा प्रष्ट भयो। यो मनभरि कति पीडा छ भन्ने कुरा तँलाई केही पनि थाहा छैन छोरी। हो, अब यहाँभन्दा बढी नबोल।
फर्केँ ल, घर पनि आइपुग्यो।
थाहा छ, थाहा छ मलाई। अचम्मै छ, सिकाउनु पर्ने। मलाई थाहा छैन र यहाँ खेली हुर्की गरेको ठाउँमा पनि नाटक पनि कति आउँछ उनी।
त्यही पनि थाहा छैन कि भनेर भनेको नि। बहिनी।
बा, दाइ आउनुभयो जस्तो छ। दाइ आइपुग्नु भयो? कति ढिला गर्नुभएको के?
अँ बहिनी, अलिकति ढिला भयो हेर्न।
अनि प्रज्ञा त यति राति किन आएकी यहाँ घर नगएर?
त नभन्न उसलाई, ऊ तेरो भाउजू हो।
भाउजू?
हो, तेरो भाउजू हो।
ए, पहिला त साथी थिए, हेत्तेरिका म पनि त पो भनिछ, अहिले त भाउजू पो हुनुभएछ। बरु जाउँ भित्र। ए एकछिन एकछिन, अब पहिलोचोटि आएको त्यत्तिकै भित्र लैजाने कुरा भएन, म लिएर आउँछु ल, जस्तै गर्नुहोस् है।
दाइ किन ढिला आउनु भएको?
आउँदा आउँदै ढिलो भयो हेर न। मैले छोडेर जाँदा यत्रै थिएँ, अहिले हर्लक्कै बढेर यत्रै भएछ। कतिमा पढ्छ मेरो बहिनीले?
म त साथमा।
सातमा? ओहो। अनि
अनि मलाई के के ल्याइदिनु भयो त?
बहिनीलाई मैले के के ल्याइदिएको छु, अहिले दिन्छु ल। बहिनी खै त आरती?
के को आरती?
बुवा ढोक गरे।
चाहिँदैन तेरो ढोक मलाई। कसलाई लिएर आइसियो? को कसको छोरी हो?
बाबा यहीँ गाउँको जनक काकाको छोरी हो।
ए, जनक काकाको छोरी भित्राउनलाई त विदेशसम्म पुगे होइन? तँलाई मैले यत्रो दुःख गरेर विदेश पठाएको होइन? तँलाई अलिकति लाज लागेन है? जनक काकाको छोरी, तँलाई भोलि यो समाज, बाउ आमा अनि बहिनीहरूको अलिकति ख्याल भएन है? कुलङ्गार, म धनको गरिब भए पनि मनको गरिब छैन। यो गाउँमा अलिअलि भए पनि मसँग इज्जत छ। हँ, तैँले यहाँ भित्र्याउनुभन्दा अगाडि, बिहे गर्नुभन्दा अगाडि एक कल फोन गरेर सम्झिस्, बा मैले बिहे गर्न लागेँ भनेर। हँ, तेरो नजरमा म मरेँ? के गरे तैँले? तैँले जहाँबाट लिएर आऊ त्यतै लैजा, यो घरमा भित्राउनु पाउँदैनस्।
मैले भने जा। बाउलाई अलिकति मान सम्मान इज्जत कहिले गर्न जानिस्? यत्रो वर्षमा घर आइस, मैले बुहारी भित्र लाएँ भनेर भने भए हामी कति खुसी साथ भित्र्याउँथ्यौँ। तर तैँले मलाई जिउँदै मारिस् कुलङ्गार। तँ जस्तो कुलङ्गार नजन्मेकै भए हुन्थ्यो। तँलाई जन्माउनुभन्दा अगाडि मैले कति देवी देवताहरूलाई बोका भाकल गरेँ, छोरो जन्म्यो भने खुसी भएँ म। आज तैँले छोराको सबै देखाइस्, माया ममता के रहेछ बाउप्रति भनेको। तेरो त मलाई अनुहार हेर्नु मन थिएन, तर यहाँ बहिनीहरू खुसी भएर बसेका थिए तँ आउँछस् भनेर। तैँले कति माया गरिस् भन्ने कुरा मलाई छातीभरि छ, मुटुभरि छ। तेरो के कुरा हो कुलङ्गार? तँ जस्तो मान्छे अनि तैँले भित्र्याएको श्रीमतीलाई मैले बुहारी भन्ने, त्यो पनि यही गाउँको। लाज नभएको नखचरो, कुल घरान के हो कसो हो सोधपुछ छैन है। तेरो नजरमा म मरी होइन।
हो बुवा, गाली गर्नुहोस् मलाई, अझै गर्नुहोस्। गाली गर्न पाउनुहुन्छ हजुरले, गाली गर्ने अधिकार छ हजुरलाई। तर म विदेशमा कुन हालतमा थिएँ हजुरलाई के थाहा? त्यो दुःखको बेलामा उसले मलाई साथ दिएको थियो।
के समस्या पऱ्यो तँलाई? जस्तो समस्या परे पनि आफ्नो जन्म दिने बाउलाई भन्न सक्दैन थिइस्? हँ? अनि तँलाई समस्या पऱ्यो भन्दैमा साथ दिने मान्छे सबैलाई बुढी बनाएर भित्राउने? हँ? होला समस्या पऱ्यो साथ दिन्। यिनको बाउको र मेरो सम्बन्ध के थियो थाहा छ तँलाई? त्यो सम्बन्ध तैँले माटोमा मिलाइदिइस् होइन? भोलि अब यो गाउँमा मैले कसरी मुख देखाएर हिँड्ने? तँलाई त लाज छैन, घिन छैन, समाजको डर छैन। यो समाजमा बस्ने म हो नि, यो समाज तँलाई चाहिँदैन, विदेश जाने मान्छे होस्। यहाँ के समस्या परेर आइस तँ?
बा, मलाई जति गाली गरे पनि गर्नुहोस्, हजुरलाई सबै कुरा पछि थाहा हुन्छ।
बा, अब हजुर आवेशमा नआउनुहोस्। यो कुरा त भोलि गर्दा नि भइहाल्छ नि। हजुरको औषधि खाने बेला भयो, भित्र जानुहोस्। भाउजू, बाबाको बानी यस्तै हो, चित्त नदुखाउनुहोस् है। दाइ, हिँड्नुहोस् अब भित्र जाउँ।
जाउँ।
दाइ, भाउजू, हजुरहरूलाई धेरै भोक लागेको होला, बस्दै गर्नुहोस्, म खाना बनाइहाल्छु है।
बहिनी, हामीले बाटोमा नास्ता खाएर आएका हौँ, धेरै थकाइ लागेको छ कि, हामी आराम गर्छौँ। बरु तिमीहरूले खाएका छैनौ भने खाऊ है।
हस् दाइ।
के भयो?
होइन, हजुरको बा किन रिसाउनु भएको कि त्यसै?
प्रज्ञा, किन रिसाएको?
होइन, हजुरको बा के हुनुभएको त्यसै रिसाउनु भएको छ? त्यसमा पनि हजुरले के गल्ती गर्नु भएको छ र? घरमा बुहारी ल्याउँदा त खुसी हुनुपर्ने होइन र?
त्यस्तो होइन प्रज्ञा, यत्रो वर्ष विदेश बसेर आउँदा एक आखर पनि बुवालाई नसोधिकन डाइरेक्ट बुहारी लिएर आउँदा बुवाले चित्त दुखाउनु भएको हो कि। तर बुवा त्यस्तो हुनुहुन्न बुझ्यौ, कमलो मनको हुनुहुन्छ। अब एक्कासी त्यसरी ढाँटेर एक्कासी बुहारी लिएर आउँदा त रिसाइहाल्नुहुन्छ नि।
त्यो त मलाई पनि थाहा छ, त्यही पनि त गाउँकै छोरी चेली हो म, सबै कुरा आनी बानी थाहा छ बालाई। रिसाउनु पर्ने चाहिँ कारण चाहिँ के थियो त? मलाई त साह्रै चित्त दुख्यो।
त्यस्तो होइन कि प्रज्ञा, जसका बाबुआमाले पनि यसरी नसोधिकन डाइरेक्ट बुहारी लिएर आउँदा जो पनि रिसाउँछ। तर बुवा कमलो मनको हुनुहुन्छ।
अब तिमी आएकी छौ, जसरी मलाई फकाएकी थियौ बुवालाई पनि त्यसरी फकाऊ, बुवा खुसी भइहाल्नुहुन्छ नि।
हुन्छ, सकेसम्म म हजुरले भने जस्तै गर्छु। अझ मलाई त झन् सहज र सरल हुन्छ यो घरमा। सीता मेरो बालकैदेखिको साथी हो नि त। अनि हामी दुईजना मिलेर यो घरलाई स्वर्ग बनाउनुपर्छ।
बुढी, अब हामी विदेश जाँदैनौँ, देशमै केही गर्छौँ। अनि एउटा कुरा थाहा छ तिमीलाई? मैले तिमीलाई भन्दै भनेको थिइनँ।
अब के कुरा हो भन्नुहोस् न, फेरि भन्दै भनेको थिइनँ पनि भन्नुहुन्छ, अनि सुनाएको छुइनँ पनि भन्नुहुन्छ।
म विदेश जाँदा यो गाउँको काजीले मलाई ऋण हालिदिएको थियो। त्यो ऋण मैले टाइममा तिर्न सकिनँ। त्यही कारणले गर्दा त्यो काजीले मेरो बुवा अनि मेरो बहिनीहरूमाथि हातपातसम्म गर्न पुगेछ। अब त्यो काजीलाई म यसै छोड्दिनँ।
अब हेर्नुहोस् न, यसै छोड्दिनँ भन्दा पनि काजीहरूले हामीलाई दमनमै राख्न खोज्छन्। थाहा छ हजुरलाई, उनीहरूको पैसा हामीले तिरेनौँ भने अझ उहाँहरूले त अनेक बहाना बनाउँछन्। त्यसैले अब हामी यहाँ केही गर्नुपर्छ र त्यसको पैसा एक एक गरेर हिसाब किताब गरेर ब्याज सुद्धा त्यसको मुखमा फालिदिनुपर्छ।
हो बुढी, तिमीले सही भन्यौ। अब हामी देशमै केही गरेर त्यसको पैसा कमाएर त्यसको मुखमा लगेर फालिदिनुपर्छ।
ल, धेरै रात पनि छिपिसक्यो, अब फ्रेस भएर आराम गर्नुपर्छ।
हुन्छ बुढी, साह्रै थकाइ पनि लागेको छ।
छोरी के साह्रै एकोहोरो भएर बसेकी हौ? यसो घर कसरी लाउनु पर्दैन छोरी मान्छे भएपछि? बाबु कहाँ जान ला अनि?
म जहाँ गयो भने तपाईँलाई के मतलब?
ए भगवान, केही बोल्नु हुँदैन हौ आजकल केटाकेटी।
आयन बाबु कता हिँड्नुभयो?
कतै होइन काकी, यतै गाउँतिर।
आमा बुवा घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
हस् हस्। काई साहब नमस्कार।
नमस्ते। यो हामी साँच्चै मन पराउन थाल्यो कि क्या हो? हुँदा हुँदा मेरो घरमै आउन थालेछ। यदि यस कुरा मेरो बारेमा मेरो श्रीमतीले छिसिक्क केही कुरा थाहा पाए भने मलाई त
काई साहब होइन, किन टोलाउनु हो मलाई देखेर?
के होइन, आज कस कहाँ गएर ऋण उठाउने होला भनेर टोलाएको नि। के कति काम ल्याउनु भयो कुन्नि मेरो घरतिर?
कजिनी साहबसँग सानो काम थियो, कता जानुभएछ?
ए भन्छ त्यो। ए नानी, आमालाई बोलाइदियो त।
आमा, सरस्वती काकी आउनु भएको छ, बाहिर निस्किनुहोस् त।
ए ल ल। ए सरस्वती।
नमस्ते कजिनी।
नमस्ते। अनि के कति कामले आयो त मेरो घरतिर?
सानो काम परेर आएको।
ल अहिले तपाईँहरू गफ गर्दै गर्नुहोस्, मैले लागेँ है। ल बुढी राख त, गाउँतिर यसो पुगेर आउँछु।
छिटै आउनु है।
ए ल ल।
अनि सुन त, के काम हो भन न।
सानो काम।
बस न। के कति कामले आयो त मेरो घर भन न।
कति कामले हुनु नि कजिनी साहब, त्यो तलको हर्के छ नि, हर्केको छोरो विदेशबाट आएछ बिहे गरेर। त्यही कुरो हजुरलाई खबर गरौँ कि भनेर आएको। हजुरलाई खबर नगरे त मेरो मनमा शान्ति नै मिल्यो।
ए जे गर्नु ठिक गरेछ, राम्रै भयो।
त्यति मात्रै हो र कजिनी साहब, मैले त ज्ञानागुन कुरा पनि सुनेको छु के, त्यो हर्केको छोरी र हाम्रो सानो बाबु ट्याक्का टुक्का छ अरे भनेको हल्ला चलेको छ गाउँघरतिर। विचार गर्नुहोस् है कजिनी साहब।
मेरो छोरो त्यस्तो छैन। यो घरमा भित्रेर मेरो सम्पत्तिमा रजाइ गरौला भनेर सोचे कि होला त्यो गर्मी छोरीले।
हो कजिनी साहब, हो, यत्रो दरबारको मालिकनी बनौँला भनेर त्यसले सपना देखेकी हो। हाम्रो सानो बाबुलाई ललाई फकाइ गरेर मायाजालमा फसाउँदैछ त्यसले, यो ताकि यो घरको मालिकनी बन्न सक्छु भनेर। विचार गर्नु है कजिनी साहब, विचार गर्नुहोस्।
सरस्वती, तिमीले एकदम राम्रो कुरा लिएर आयो। यो गाउँमा कसैले पनि थाहा हुँदैन, ताकि काजीलाई पनि। छोरीले थाहा। ओइ के सुने कि, जा भित्र। यो कुरा तिमी र म भी गोप्य रहनुपर्छ।
भइहाल्छ नि कजिनी साहब, यो घर बिग्रिनु भनेको मेरो घर बिग्रिनु, म कहाँ बिग्रिहाल्छु। कजिनी साहब, म पनि जान्छु।
चिया खाएर गए हुन्थ्यो।
होइन, पछि आएर खाउँला नि। ल गएँ।
ओए राई कान्छा, यता आइज त।
काई साहब नमस्कार।
नमस्कार नमस्कार, यता आइज न। कता आइने त?
कता हुनुहुन्छ काई साहब? यो परतिर जाउँ कि भनेर हिँडेको।
तँलाई मैले किन बोलाएको भने नि, मलाई अहिले मेरो घरमा एउटा कामदारको सख्त आवश्यकता छ। त्यसैले तैँले गाउँमा साह्रै दुःख पाएको तैँ मात्रै छस् हेर। तैँले हर्केलाई सेवा गर्छु भनेर नि तैँले जीवनभरि दुःखै मात्र पाउने हो। त्यसको छोरो विदेशबाट आयो, खै तँलाई केही ल्यायो? तँलाई केही सम्झ्यो? तिनीहरू काम लाग्ने भनेका आफूलाई दुःख पर्दा मात्रै हो, तँलाई दुःख पर्दा कोही पनि काम लाग्दैनन्। त्यसैले मैले भनेको मान, मेरो घरमा काम गर्नलाई बस।
लु भयो काई साहब, अरूले सम्झे सम्झुन्, नसम्झे नसम्झुन्, बरु खोले खाएर बसिन्छ। तपाईँको पछि लागेर यो गाउँका सारा जनतालाई दुःख दिने काम चाहिँ म गर्दिनँ।
मैले कसलाई दुःख दिएको छु भन् त? लिन भएको ठाउँमा लिन परिगयो, बुझिस् नि। तिनीहरूलाई अब दुःखमा काम चलाइदिएपछि तिनीहरूले पनि मलाई खुरुक्क दिनु पर्दैन। मैले के नै गरेको छु र? दिएको बापत ब्याज ल्याएको मात्रै हो। तँ मसँग किन रिसास भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। त्यो हर्केको परिवारलाई किन दुःख दिएको भन्निस् होला होइन? तिनीहरूले मलाई बेलामा पैसा तिरेको भए त्यत्रो ब्याज पनि हुँदैन थियो।
लु भयो काई साहब, हजुरले जति नै आदर्शको कुरा गरे पनि हजुरको बानी मलाई थाहा छैन।
खोले खाएर बस्लास् त्यो त मैले माने। तेरो घरमा तेरो बहिनी र तँ कुनै बेला बिरामी परिस् भने नि खोले खाएर निको हुँदैन, बुझिस्? त्यसको लागि ओखती नै खानुपर्छ। ओखती खानको लागि पैसाको आवश्यकता हुन्छ। त्यसैले मैले भनेको मान्छेस् भने मेरो घरमा तुरुन्त आइज। अब मान्दैनस् भने त मैले भन्नु केही पनि छैन। त्यही हर्केको घरमा गएर बस अनि खा यत्रो भाग। तँलाई दुःख पर्दा तेरो साथमा कोही पनि हुनेवाला छैनन्। तैँले दुनियाँको सेवा गरेको छस् र तँलाई दुःख पर्दा कसैले सेवा गर्नेवाला छैनन्। मैले भनेको कुरालाई मनमा राख, बुझिस्?
परेको छैन परेको छैन, जतिले दुःख परे पनि भोग्न तयार छु, किनकि मलाई दुःख भोग्ने बानी परेको छ।
कान्छा, मेरो कुरा सुन्न। ठिक छ, जा। कुनै दिन तँलाई अप्ठ्यारो पर्यो भने यो काजीलाई सम्झेर आएस्। तेरो लागि मेरो घरको ढोका सधैँ खुल्ला छ।
अनि काका के काट्दै हुनुहुन्छ?
यो यसो यहाँ किलोलाई पासतुस गरेर ठिक्क पार्नु पर्यो भनेर के गर्ने बले।
ए ए अनि हिजो प्रितमहरू कतिखेर आइपुग्यो काका?
राति आयो नि,
अनि पैसो त टन्नै ल्यायो होला नि।
के को पैसा ल्याउँथे बले? पैसा त होइन, स्वास्नी चाहिँ लिएर आएर मरेछ। के गर्नु, बुद्धि बिग्रेपछि यस्तो हुन्छ, सल्लाह छैन। अनि भले मलाई एउटा कुरो अस्तिदेखि खड्किरहेछ, तैँले त्यो काजीलाई अस्ति थर्काउनु त थर्काइस्, अब काजी त फेरि स्वभाव राम्रो परे मान्छे होइन, भोलि तेरो ज्यानलाई पनि खतरा हामीलाई पनि खतरा हुन्छ कि जस्तो पो लाग्यो त मलाई त।
हे काका, त्यो काजीको के पिर लिएको भने जब कि यो राई कान्छा गाउँमा हुँदाहुँदै त्यसमाथि तपाईँको छोरो प्रितम आइपुगेछ। अब त्यो र म मिलेर काजीसँग कसरी लड्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अनि काका प्रितम कहाँ छ?
प्रितम सुतिरह होला, अब भर्खर घर आइपुगेको, थाकेको ज्यान, उठाउनु पनि मन लागेन, उनीहरू आफ्नो हिसाबले उठ्छन्।
अब भन्नु त नहुने हो होइन है काका, छोरो नउठे पनि बुहारी त उठेर यसो दैलो लिपपोत गर्नुपर्ने देख्दिनँ।
तैँले भने ठिकै हो, तर उठ्दैनन्। अब विदेशतिर बसेका त्यहाँ दैलो लिपोत गर्नु पर्दैन, त्यही भएर ढिला छन् सुतेका होला। म त केही भन्दिनँ भले, जे मन लाग्छ त्यही गर।
ए ल ल काका, अब प्रितमलाई भेटौँ भनेर आएको थिएँ, म पछि आउँला।
ल भले, ल ल भले ल।
ल अहिले म लागेँ।
बा चिया।
ए चिया लिएर आइस, अनि तैँले खाइस् त?
अँ, मैले खाएको।
अब के गर्नु, मलाई माया गर्ने ख्याल गर्ने तिमीहरू दुई दिदीबहिनी त रहेछौ। अब छोरोलाई यो कुरा भन्न हुँदैन। अनि दिदी खोइ त?
ए, दिदी भित्र धन्दा गर्दै हुनुहुन्छ।
हो ल, तेरो पढ्न ओर्न के के गर्नु पर्छ जा है।
हस्।
ल भन्न यी दुईटी छोरीहरू छन् र मलाई यसो आधार भएको छ। छोराको ताल त्यही हो, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भने जस्तै भएको छ। के गर्नु।
होइन है गीता, दाइ विदेशबाट आएपछि मलाई त बिर्सिस् त।
बिर्सेको छैन, मेरो घरमा काम हुन्छ अनि म त्यस्तो छैन के, त्यस्तो नसोच न।
होइन, के कुरा हुँदैछ हौ दुईजना बिच? लु, यो त मसँग रिसा छ त अहिले पनि।
किन र, के भयो यसलाई?
त्यसलाई नसोध न।
के भयो?
अस्ति यसले मलाई बाटोमा के के भनेको थिएँ, मैले पनि भनिदिएको थिएँ, त्यसै रिसा नि।
हे तेरिका, साथी बिच थाकाथुको त भइहाल्छ नि। त्यही माथि तिमीहरू दुइटा एकदम मिल्ने साथी हो होइन? खासमा भएको चाहिँ के हो?
के हुनु नि, यसले चाहिँ मेरो हुनेवाला बुढा कहिले पनि फर्केर आउँदैन भनेको थिएँ, त्यही कुरामा रिसा नि।
त पनि छोडेर गएको मान्छेलाई सम्झेर केही फाइदा छैन के? बगेर गएको खोला फर्केर आएको कहिले सुनेछस्?
मैले पनि यसलाई त्यही त भनेको थिएँ नि, त्यही कुरामा रिसाएको।
जाउँ हामी पनि अब। बा, म पानी लिन गएँ है।
ए ल ल छोरी, छिटो गरेर आइज है, फेरि गाउँमा राक्षस स्वभावका मान्छे छन्, अलिक विचार गरेर जा।
नानी छिटो आइज है।
बा, घरमा चामल नै छैन, त्यही खोले पकाउनु त होला नि है।
अब घरमा जे छ त्यही पायो नि त हो नि, खाने मान्छे बढ्या छन्, कराईभरि पकाएको खोले।
बहिनी पिर नगर, म चामलको व्यवस्था गरेर आउँछु।
ए हजुर, यता सुन्नु न, मासु खान मन लागेको छ, खसीको मासु लिएर आउनुहोस् है।
ल भइहाल्छ।
ए छोरी, छोरी यता आइज त।
हजुर बुवा।
अब यहाँ खसी मासु के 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 आउने कुरा भयो। हामीलाई चाहिँ खासै खसी मासु खाने बानी पनि परेको छैन, स्वाद कस्तो हुन्छ बिर्सिसकिया छ। कोही कोही मान्छेलाई सुनाइदिए खसी मासु नखाने रे भनेर, अनि हामीलाई चाहिँ गुन्द्रुक भयो है। म यसो गाउँतिर पुगेँ।
भाउजू, भाँडा माझेर सिद्धियो?
सके नानी।
भाउजू, बाको कुराले मन नदुखाउनु ल। बालाई खसी पार्ने जिम्मा मेरो भयो। अब तपाईँहरू यतिका वर्षपछि बालाई केही नभनी घर आउनुभएको छ, त्यही भएर बाको मन भाँचिएको छ। तर एक न एक दिन बाको मन अवश्य फर्केर आउनेछ। हेर न, ठुस्स पर्दा मेरो भाउजू कति नराम्रो देखिएको। अब एकचोटि हाँसिदिनुहोस् त। हाँस्दा त यति राम्रो देखिने मेरो भाउजू, त्यसो किन रिसाउनु भएको? हजुर सधैँभरि यसै गरी हाँसिराख्नुहोस् ल भाउजू। आउनुहोस्।
ओहो राई कान्छा दाई नमस्ते, आराम हुनुहुन्छ?
आराम। नमस्ते नमस्ते। जे होस् विदेश बसेर पनि आफ्नो संस्कार चाहिँ भुलाएर हिँड्छस्।
अरे राई कान्छा दाई, आफ्नो संस्कार त कहाँ बिर्सनु भयो त?
बिर्स्यो भयो त हात मिलान हात ल्या।
ओ ल ल, अनि
म आउनु त बिहानी धेरै घरमा आएको थिएँ, अब मस्त सुतिरहेको रहेछस्।
हो र? ए अनि मलाई उठाउनु पर्दैन?
अब नयाँ दुला दुलाई मस्त सुतिरहेछ, के उठाउनु भनेर म त फर्केर आएँ।
तेरि दाइ के हुन्थ्यो र, मजाक नगर्नु न, उठाउनु पर्छ नि, तपाईँ र म त जिग्री हो नि।
हो नि, हुन त अब के गर्नु, अब थाकेको नहोला भने अहिले चाहिँ कता हिँडेको नि?
यसो त्यहाँ घरमा सामान सिद्धिएको रहेछ, पसलसम्म जाऊ, अनि बुढीले पनि फेरि खसीको मासु खाउँ भने यसो अब मासु पनि ल्याउन पर्यो भनेर नि दाइ।
ए ए ल ठिक छ। भनेपछि पैसा त टन्नै कमाएर ल्याइछ होला नि त।
के कमाउनु दाइ, विदेश भनेको यहाँबाट सोच्दाखेरि मात्रै विदेश रहेछ, त्यहाँ त धेरै दुःख रहेछ नि दाइ। एउटा कुरो कमाउन दुःख, कमाएपछि बचाएर घर पठाउन दुःख, सोचे जस्तो विदेश नहुँदो रहेछ राई दाइ।
अनि आएपछि मलाई भेट्नु पर्दैन, फोन गरेर चाहिँ घर खबर सुनाइदिनु भन्ने आएर चाहिँ सुट साट सुट थाहै थियो नि त। ल
अनि आज भेट्छु भनेर त हजुरलाई भेट्छु भनेर हिँड्या हो नि, सामान पनि ल्याउँछु, राई कान्छा दाइलाई भेट्छु पनि भनेर हिँड्या हो।
खै अब तेरो पनि कुरै बुझ्नु गाह्रो छ। ल ल म पनि त्यही मासतिर हिँडेको, तँलाई ढिलो होला फेरि बुहारीले मासु पर्खेर बस्यो होला। ल जा, म अहिले लागेँ।
लागिहाल्ने त, साँझ भेट्नुपर्छ है दाइ, अनि दुई भाइ चिरिप्प बस्नुपर्छ।
अँ ल ल ल ल ल ल
अब यत्रो वर्षमा भेट भएको छ है।
ल ल ल ल ल जा।
ल ल दाइ ल।
यत्रो वर्ष विदेश बस्यो, पैसै कमाइ छैन होइन। यसले विदेश बसेर त्यो बुहारी मात्रै कमायो त।
काका नमस्ते।
नमस्कार निर्मल बाबु, के छ हालखबर?
ठिक छ काका एकदम। हजुरको के छ?
ए ठिकै छ मेरो पनि। अनि धेरै भयो यतातिर नदेखेको, खालि उतै उतै व्यस्त भइन्छ।
त्यही त बा, अलिअलि काम पनि थियो, अहिले पनि यसो बाहिरतिर यसो गएर आएको थिएँ।
ए ठिक छ, काम पर्दा दिन परिगयो नि।
अनि काका मैले त सुनेको तपाईँलाई त त्यो काजीले एकदम अन्याय गरेको छ भन्ने सुनेको थिएँ।
खै निर्मल बाबु के भन्नु, अब हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा त तिमीलाई मैले भन्नु पर्दैन। काजीको ज्यादती अहिले मात्रै होइन, पहिलादेखि नै हो। अब अहिले चाहिँ किन हो म कहाँ खन्या छन्? मेरो गल्ती भने पनि जे भने पनि छोरो विदेश जाँदा अलिकति पैसा लिएको थिएँ, भनेको समयमा तिर्न सकिनँ। अब अहिले त मलाई बाटोमा भेटे बाटोमै पेल्छन्, घरमा आए घरमै त्यतिकै गर्छन्। अरूभन्दा पनि मलाई सबैभन्दा चिन्ता चाहिँ के भयो भने नि बाबु, तामाका मुना जस्ता दुईजना छोरीहरू अब पँधेरो घाँसपात गर्न जाँदाखेरि केही गर्दैनन् कि भन्ने साह्रै चिन्ता छ बाबु।
चिन्ता किन लिनुहुन्छ काका? ऋण भन्ने कुरा त सबैलाई लाग्छ। अब ऋण लाग्यो भन्दैमा यो काजीले त्यति धेरै ज्यादती गर्न त भएन नि। यसको लागि म तपाईँलाई पूर्ण रूपमा साथ दिन्छु काका, तपाईँ चिन्ता नलिनुहोस्, म छु।
हुन त हो नि बाबु, तर के गर्नु, मूर्खदेखि दैव डराउनुपर्छ भन्छन्। त्यो बले बाबुले पनि अस्ति त्यस्तै भने, म छु काका नडराउनु भने। तर तिनले चाहे भने पैसा ओछ्याएर जे पनि गर्न सक्छन्। अब तिमी पनि आँखा तारो हुन सक्छौ, त्यो बले पनि। त्यसले गर्दा जुन दिन मैले पैसा तिर्न सक्छु नि त्यही दिन कुरा उठाउनु परे पनि चुप लाएर बसे पनि गर्नु पर्ला। अहिले चुप लाग्थ्यो बाबु, भइहाल्यो, केही नबोल।
काका, तपाईँ आफै यस्तै भन्नुहुन्छ भने म पनि के न गर्न सक्छु र। अब तपाईँ हामी जस्तो मान्छे चुप लागेर बसेकै कारणले काजीले हामीलाई यस्तो दमन गरिरहेछ। ठिकै छ काका, लाग्छु म पनि अब।
ल बाबु, धेरै राम्रा कुराकानी भए, कुरा मुनासिब छ, तर के गर्नु, काजीको स्वभाव तिमीलाई थाहा छँदैछ। अब अर्को कुरा तिमीलाई थाहै छैन होला। अस्ति त्यो काजीकै पछि पछि लाग्ने एउटा केटो थियो नि, अहिले लापत्ता छ अरे। अब मैले पनि गाई गुई सुने हो, आँखाले त देख्न पाएको छैन। त्यही भएर आफ्नो ढाड चाहिँ जोगाउनु पर्छ बाबु, अरू कुरा छँदैछ। ल ल ल बाबु ल।
हस् त काका, म ख्याल गर्छु।
प्रज्ञा, हामी कति भाग्यमानी है, आज एउटै घरमा नन्द र भाउजू भएर बस्न पाएका छौँ।
हो नि, मैले त झन् सोचेको पनि थिइनँ, तर म त्यसमाथि नन्द र भाउजू।
त्यही त भन्दैछु त, मैले त हिजो त दाईको अगाडि तपाईँ भने, मैले तँ भन्यो भने नि नरिसा ल।
रिसाउँदिन कि सीता, मलाई पनि कति गाह्रो भएको छ तँलाई तपाईँ भनेर बोलाउनलाई। अब फेरि दाइले गाली गर्नुहुन्छ।
त्यो कुरा छोडिदिउँ, तर प्रज्ञा, त यो घरमा छिरेदेखि मेरो घरै स्वर्ग भएको छ।
अनि तँलाई थाहा छ मैले तेरो दाइसँग किन बिहा गरेँ, कसरी बिहा गरेँ, के कारणले गर्दा बिहा गरेँ?
अनि तैँले भनेकै छैनस्, मलाई कसरी थाहा हुन्छ भन् त? बरु भन्न, मेरो दाइसँग तेरो कसरी भेट भयो?
म कम्पनीमा काम गरिरहेको बेलामा मलाई फोन आयो। फोन उठाउँदाखेरि मेरो साथीको फोन रहेछ। अनि तेरो दाइ खोलाको किनारमा लडिरहेको अवस्थामा मेरो साथीहरूले भेटाएका रहेछन्। उनीहरूले हस्पिटल लगेर तेरो दाइको हस्पिटलमा होस आउँदाखेरि तपाईँको घर कहाँ हो नेपालमा भनेर सोद्धा मेरै गाउँको नाम भन्नुभएछ। अनि यसलाई चिन्नुहुन्छ भनेर दाइलाई भन्दाखेरि उसलाई त म राम्ररी चिन्छु नि, जनक काकाको छोरी हो भनेपछि म काम गर्ने छोडेर हस्पिटल गएँ। तेरो दाइको उपचारमा धेरै खर्च भयो, धेरै समय लाग्यो। मैले कमाएको जति तेरो दाइलाई उपचार गर्दै खर्च सकियो। अनि मैले काम गर्दै नेपाल राजदूतावासमा गएर सबै प्रोसेस मिलाएर हामी नेपाल आएका हौँ सीता। त्यही भएर हामीसँग कुनै कमाई, काहीँ राखेको धन सम्पत्ति पैसा केही पनि छैन।
प्रज्ञा, तैँले हामीमाथि ठुलो गुण लगाएकी रहेछस्। धन्न हाम्रो दाइ बाँचेर आउन सफल हुनुभयो। म तेरो यो गुण कहिल्यै बिर्सिन्न प्रज्ञा। धन त हामीसँग नहोला, तर तँलाई यो दुखीको झुपडीमा कहिल्यै दुःख हुन दिन्न।
हेर सीता, यो गुण सुन मलाई रानी बनाएर राख्छु भन्ने कुरा सबै छोडिदे। अब हामी दुईजना मिलेर यो घरलाई स्वर्ग बनाउनु पर्छ।
आयन बाबु, तिम्रो बुवाले मेरो परिवारलाई धेरै दुःख दिनुभएको छ, अनि तिमी यहाँ किन आएको?
प्रितम दाई, बिन्ती छ, मेरो बुवाको गल्तीको सजाय मलाई नदिनुहोस्।
सजाय? मैले तिमीलाई के नै भनेको छु र?
मैले त आफ्नो घरमा जाने बाटो कुरेर नबस भनेको।
दाइ, मैले आज हजुरलाई एउटा कुरा भन्नै पर्छ। मैले हजुरको बहिनी सीतालाई आफूलाई भन्दा धेरै माया गर्छु।
के रे, मेरो बहिनीलाई माया गर्छु रे? तेरो बाउले मेरो परिवारलाई दुःख दिएर नपुगेर अब मेरो बहिनीलाई माया जालमा फसाएर मेरो बहिनीको जिन्दगी बर्बाद गर्न खोज्दैछस्। अबदेखि मेरो यो घर वरिपरि तँलाई देखे भने जिउँदै खाल्टा मुनि गाडिदिन्छु, बुझिस्? बाटो छोड। मेरो बहिनीलाई माया गर्ने याद गर।
चाहेर पनि सँगै हुन नसक्नु सबैभन्दा ठुलो घाउ बन्नु।
हजुरलाई मैले कतिचोटि भनिसकेँ एउटा काम गर्ने मान्छे ल्याइदिनुहोस् भनेर।
अब खोज्न त खोजेको हो नि, मान्छे पाइँदैन। अब म काम गर्दिनँ, मेरो आफ्नै काम छ भन्छन्। अहिले हाम्रो गाउँका मान्छेहरू सबै धनी हुन थालेछन् बुढी। अब सबैका छोराछोरी विदेश, अब को आउँथ्यो र हाम्रो घरमा काम गर्न? अहिले फेरि पहिला जस्तो जुग पनि छैन नि। अब काम गर्ने एक महिना चामल लगेर खाने, अब महिना मऱ्यो छोराले विदेशबाट खन खन पैसा पठाइदिइहाल्छ, अब व्यापारीले बोराका बोरा चामल उधारो दिइहाल्छ। त्यही भएर हाम्रो घरमा मान्छे काम गर्न आउनु नखोजेका होलान् कि जस्तो लाग्छ मलाई त। त्यही पनि पिर नगर, कोही न कोही त पक्कै आउँछन्। सबैसँग पैसा हुन्छ भन्ने कुरो पनि छैन नि बुढी।
मलाई त जसरी पनि चाहिन्छ। मेरो यो ढाड दुखेर काम गर्न सक्दिनँ। तपाईँलाई सबै कुरा थाहा छ त।
ल के ल, अब मलाई थाहा भई भए पनि थाहा नपाए जस्तो गर्नु परिरहेछ।
यस्तै त अनि छोरा मान्छेको जात।
हो, कहाँ गएर आयो लठुवा? होइन ए, कहाँ गएर आइस् त? के भयो? रुजिया मुसो जस्तो भएर आएस् त।
मलाई जे भए पनि तपाईँहरूलाई के मतलब? यो सब तपाईँहरूकै कारणले गर्दा भएको।
के अरे, हाम्रो कारणले गर्दा तेरो यो अवस्था भयो रे? भन, कसले तँलाई यो अवस्था बनायो? तँ बाघको छोरा होस्, बिरालो नबन, बुझिस्? होइन, यसलाई के हुँदैछ आजभोलि? मसँग राम्रोसँग बोल्दैन त। केही तिमीलाई कुरा थाहा छ कि? मलाई लुकाएको त होइन नि।
छैन छैन, मलाई के थाहा, तपाईँले सोध्नुहोस् न। मलाई केही भन्दैन, सोध्यो भने झर्केर त्यसरी हिँड्छ, देख्नुभयो त।
यसलाई केही न केही भएको छ। यदि मैले थाहा पाएँ भने म जस्तो नराम्रो कोही पनि हुने छैन, बुझ्यौ नि तिमीले?
बुझेँ बुझेँ।
जाऊ भित्र गएर एक कप चिसो पानी लिएर आऊ।
फर्के सीता, सीता बोलाएको सुन्दैनौ क्या तिमीहरूले?
होइन, किन रिसाएर आउनु भएको छ त हजुर?
त्यो आयन भन्ने काजीको छोरो तँलाई कुरेर बाटोमा बसिरहेको रहेछ। हजुरको बहिनी सीतालाई माया गर्छु भन्दै थियो। त्यसले माया गर्नु त कहाँ हो कहाँ हो, अब त्यसले सपनामा पनि तेरो नाम लिन सक्दैन। आज राम्रै सबक सिक्यो त्यसले। ल यो सामान भित्र राख, चामल चाहिँ पसल दाइले यहीँ ल्याइदिन्छु भन्नुभएको छ।
अनि हजुरले चाहिँ किन झगडा गर्न पर्थ्यो त? सम्झाएर पठाएको भए भइहाल्थ्यो नि। हे भगवान्, अब त्यो काजीले फेरि के के गर्ने हो?
अब केही गर्दैन त्यो काजीले, त्यसको प्रतिकार गर्न म आएको छु। हिँड भित्र जाउँ, हिँड।
हेर बुढी, यो कुन्तुरोमा त्यो हर्केको मात्र होइन, यो आधी गाउँको मान्छेहरूको ज्यान लुकेको छ। अब तिनीहरूले नतिरेर सुख, अब तिनीहरूले तिरेनन् भने तिनीहरूको सारा सम्पत्ति अब तिम्रो नाममा पार्नुपर्छ। बुझ्यौ तिमीले?
बुझेँ बुढा, हर्केको छोरो विदेश जाँदा लगेको ऋण अब त साउ ब्याज तिर्छ होला नि। छोरो पनि आएछ।
त्यो हर्केले नतिरे त्यसको बाउ नर्कबाट आएर तिर्छ, तिर्न परिहाल्छ नि। मैले कता कता सुन्दैछु, त्यो हर्केको छोरो हामीसँग जोरी खोज्ने कुरा गर्दै हिँड्छ अरे। त्यसले अझैसम्म चिनेको छैन होला यो काजी र कजिनी कस्ता छन् भनेर। हामीले जस्तो रूप पनि खेल्न जानेका छौँ कि कसो बुढी?
तपाईँले ठिक भन्नुभयो बुढा, तपाईँले यो स्थानसम्म पुर्याउने को मान्छे हो भन्नु त?
मलाई यो स्थानसम्म पुर्याउने मान्छे एउटै छ, त्यो मान्छेलाई मैले कहिल्यै भुल्न सक्दिनँ। त्यो मान्छे तिमी हौ बुढी।
ल ठिक छ, यदि तपाईँको बारेमा गाउँमा मैले नराम्रो सिक्र कुरा सुने भने नि म जतिको नराम्रो कोही हुँदैन भन्ने कुरो त तपाईँले राम्ररी बुझ्नु भएको छ नि।
बुझेको छु बुढी, बुझेको छु। तिमीलाई आफू बुढोप्रति अलिकति पनि विश्वास छैन। आफ्नो बुढोलाई विश्वास नगर्ने श्रीमती त मेरै हो जस्तो लाग्छ।
चुप लाग्नुहोस्।
अब ए बुढी, तल सिठी लाएको लाइछ, पेटमा मुसा पनि दौडिन थालिसक्यो, बरु यसो भोजन गर्ने हो कि?
बिहानदेखि हिँडेको यतिखेर आउनु छ घरमा, कहाँ हो लखर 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 कुद्दै पैसा उठाउँछु भन्दै जाने, पैसा उठाएर चाहिँ एक पैसा लड्याउने।
ओ कति कराए के कति कराए। मैले त एउटा कुरा सोध्छु भने खालि भुसुक्क बिर्सिँदो रहेछु।
के कुरा भन्नु न,
छोराछोरी खै त?
छोराछोरी आफ्ना आफ्ना काममा छन् होला, छोरी पढ्दैछ होला, छोरो उता कोठामा होला। अब ठुल्ठुला भएका छोराछोरीसँग आमा सँगसँगै गोठालो लागेर हिँड्छन् त। अब
अहिले धेरै नबोल, भात डर लाग्छ होला। बरु किन होइन, बुढीलाई अगाडि नलाएसम्म म फेरि अघि लाने बानी छैन कि यो कुन्तुरोलाई बरु यसो लुगाऊ।
त परिगयो नि, सम्पत्ति आफ्नो सबै यहीँ छ।
ल भोटे चाल्चा लगाऊ है, छोराको पनि भर लाग्दैन, चोरेर लप्प लगाएर बाँड्ला फेरि है।
अनि बुढा, छोरो त हिजो त अलिक काम्ने जस्तो भइरहेछ, छोरी पनि एकोहोरी रहेछ, के भयो हौ?
तिमीले राम्रोसँग नसिकाएर हो क्या। अब म भनौँ भने अब बाउतिर जाइ लाग्नु हुने, फेरि के के सम्झाउनु पर्ने, तिमी आफैसँग हिँड जा।
तपाईँको बुद्धि पनि के भएको हो?
ल धेरै
छोराछोरी सप्रे भने चाहिँ तपाईँको हुने, बिग्रे चाहिँ मेरो हुने।
ल बोल्न हुन्न क्या रातिको बेला, भित्ताको पनि कान हुन्छ। ओहो काजीको घरमा त बुढाबुढी राति भएपछि झगडा गर्दा रहेछन् भन्ने हुन्छ। पछि घर।
अन्त हिँड्नु।
आज मेरो कारणले गर्दा आयनले कुटे खायो। के थाहा भोलि जे पनि हुन सक्छ। मैले एकचोटि आयनलाई जसरी भए पनि भेटेर कुरा गर्नै पर्छ। भले उसको परिवार नराम्रो होला, तर आयन त्यति नराम्रो छैन। मैले जसरी पनि उसलाई भेट्नै पर्छ।
तिमी आयौ, मलाई थाहा थियो तिमी अवश्य आउँछौ भनेर।
आयन, म तिमीलाई यहाँ भेट्न किन आएँ थाहा छ?
थाहा छ मलाई, तिमीले पनि मलाई माया गर्छौ भन्ने कुरा।
हो, माया गर्छु। तर म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
कस्तो कुरा गरेको लाठी, आफ्नो मायाले भनेको कुरा पनि मान्दैन होला त।
यदि मलाई साँच्चीकै माया गर्नुहुन्छ भने मेरो जिन्दगीबाट टाढा भइदिनुहोस्, किनकि हजुरको र मेरो सम्बन्धले हाम्रो घरमा ठुलो फाटो आउँछ।
त्यस्तो नभन्नु सीता, म बरु तिमीलाई यो गाउँबाट टाढा भगाएर लान्छु, जहाँ कि तिमी र म मात्र हुनेछौँ।
तपाईँ यस्तो जिद्दी नबन्नु न आयन, तपाईँलाई म कसरी सम्झाउँ भन्नुहोस् त?
हो, म जिद्दी छु। तिम्रो माया पाउनको लागि म जसलाई जे पनि गर्न सक्छु, तर मलाई छोडेर जाने कुरा नगर।
ल ठिक छ, यदि मलाई साँच्चीकै माया गर्नुहुन्छ भने तपाईँको बाबालाई र मम्मीलाई लिएर मेरो घरमा हात माग्न आउनुहोस्।
सपना जोड्ने कुरा गर्यौ, हात छोडेर किन गयौ? जिन्दगी भर साथ दिन्छु भनी एकै पलमा किन बिर्सियौ?
छोड्न सजिलो थिएन मलाई, मुटुमा तिमी बसेका थियौ।
परिस्थितिले जिते होला, प्रेममा म हारेर बसे।
तिम्रो आँखाको सपना भित्र मेरो नाम अझै होला, तर समयको निर्दयी निर्णयले हामीलाई छुट्यायो होला। प्रेमले पनि बोल्न नसकेको जस्तो।
स्वर्ग जस्तो माया भन्छन् सबै,